पार्टीको पदाधिकारीहरूले पनि अहिलेसम्म मुद्दा फत्ते नभएकोमा राजीनामा गर्नुपर्छ भन्ने एउटा वक्तव्य दिनुभएको थियो, तपाईँ के भन्न चाहनुहुन्छ?
अब यही त भाइहरूको वक्तव्य सुन्दा पनि अब मलाई लाग्छ अब एकदम अनौठो खालको लाग्छ के। अब बुझेर गर्नु पर्यो नि त बोल्नु। अच्छा ठिकै छ, आफूले बुझेको छैन, केही छैन, भुल हुन्छ। तर यो मिडियामा भन्दाखेरि चाहिँ अरूलाई पनि झन् भुल बुझाइन्छ त। अन्त त्यो चाहिँ कि सुन्ने अब सुझबुझ भएको श्रोता छ भने त हाँस्छ, खिसी गर्छ होइन। अब सुझबुझ नभएको नादान है सोझोहरू छ भनेदेखि चाहिँ अब उनीहरू चाहिँ फेरि मिसगाइड हुन्छ अब यसले। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने यस्तो भुल हुँदाखेरि नै हामी दार्जिलिङको हामी गोर्खाहरू हामी यसरी भिक्टिम भएर यो अवस्थामा आइपुगेको। अब राजु विष्टले रिजाइन गर्नुपर्छ भने त्यसो भए रिजाइन गर्नु सल्युसन हो? त्योभन्दा राम्रो सल्युसन चाहिँ के छ? त्यसो भए रिजाइन गर्नु चाहिँ ठिक छ, रिजाइन गर्नु ठिकै हो, केही पनि होइन। तर के त्यो नै सर्वोत्तम सल्युसन समाधान हो कि के हो? अब राजु विष्ट त अब लाखौं जनताको प्रतिनिधि भएर सदनमा बोल्ने उसको अधिकार छ र नि बोलिरहेछ। अनि समुचा देशले गोर्खाहरूको कुरा चाहिँ सुनिरहेको छ, बुझिरहेको छ। तर अब अजय भाइ त एउटा साधारण एउटा इन्डिभिजुअल मात्रै हो। म पनि डिस्ट्रिक्टको प्रेसिडेन्ट भएर भएन नि, म पनि एउटा इन्डिभिजुअल मात्रै हो। मैले त्यो सदनभित्र बोल्ने अधिकार मेरो छैन नि त। मैले देशलाई कसरी बुझाउनु मेरो कुरा? अब आज भाइलाई, राजु विष्ट भाइलाई, सांसदलाई रिजाइन गराएर चाहिँ कि फेरि यहाँ रिइलेक्सनमा चाहिँ फेरि तृणमूलको सांसद पठाउने विचार भएको, यो बडा हाँस उठ्दो विषय हो। र मलाई लाग्छ यो प्रकारको उटपट्याङ कुराहरूले जनतामा एउटा कन्फ्युजन आउँछ, जनतामा एउटा विभ्रान्ति आउँछ। र अब भारतीय जनता पार्टीले हेर्नु, राजु विष्ट एउटा सांसदले र दार्जिलिङको सांसदलाई भारत आज एउटा विश्वमा सायद अमेरिका, रसिया, चाइना पछाडि त भारत आउँदैछ। ब्रिटेन र फ्रान्स, जर्मनीहरूको हाराहारीमा त आज प्रथम त भारत स्थापित हुँदैछ। यस्तो शक्तिशाली देशको प्रधानमन्त्री, गृहमन्त्रीसित सँगै बसेर चिया खाँदै कुराकानी गर्ने घरिघरि, त्यो पनि होइन एकपल्ट होइन, दुईपल्ट होइन। अनि यस्तो प्रकारले गोर्खाहरूको कुरा सदनमा बार बार राख्ने यो सांसद गोर्खाहरूले पाएको छ, योभन्दा अघिको इतिहास हामीले देख्दैनौँ। र यस्तो परिस्थितिमा आज हामीले सांसदलाई रिजाइन गर्नुपर्छ भन्नु यो त अन्त जाति विरोधी कुरा भयो भन्ने म त सिधै भन्छु। यो त के हो भने तृणमूल प्रायोजित कुरा हो। आज तृणमूल प्रायोजित आरोपहरू सांसदको विरुद्धमा, बीजेपीको विरुद्धमा आज थुप्रैले गाउँदैछ। विशेष गरेर यो लोकसभा पछिको राजनीतिमा जब एक छत्र हो, एउटा म्यान्डेट जब ल्यान्डस्लाइड भिक्ट्री भारतीय जनता पार्टीले र सांसदले पाएपछि पहाडमा एउटा बीजेपी विरोधी र सांसद विरोधी एउटा प्रायोजित षड्यन्त्र चलिरहेको छ। अनि यसै कारण मैले धेरै पोलिटिकल लिडरहरूले आज बीजेपीको विरोध गरेको, सांसदको विरोध गरेको अनि पहाड चढ्नु दिँदिन भन्ने खालको एउटा गैर जिम्मेदाराना एउटा वक्तव्य। अरे तिमीले पहाड चढ्नु कसैले दिँदैन भने तिमीलाई पनि त मधेस चढ्नु दिँदैन त भोलि। अन्त पहाड र मधेसको बिचमा यो खालको के अरे वैमनस्यता उब्जाउने खालको गैर जिम्मेदाराना वक्तव्य दिने नेतृत्वहरू पोलिटिकल पार्टीहरूले कारणले गर्दाखेरि हामी आज भिक्टिम भएको। मधेस र पहाडमा सामञ्जस्यता राखेर हामीले एक अर्काको परिपूरक भएर हामीले विवेकसित हामीले राजनीतिक मुद्दा हामीले फत्तेह कसरी गर्नुपर्ने, विरोधी दलहरूसित पनि मिलेर काम गर्नुपर्छ हामीले यो परिस्थितिमा, होइन? विरोधी व्यक्तिहरूलाई पनि हाम्रो आफ्नो पक्षमा ल्याउन सक्नुपर्छ। तर आज जुन पार्टी र जुन सांसदले गोर्खाहरूको आवाज बुलन्द गरिरहेको छ, बार बार केन्द्र सरकारसँग झगडा गरिरहेको छ, त्यही सांसदले चाहिँ रिजाइन गर्नुपर्छ भन्ने। आज त्यसो भए कसले त गर्छ त? त्यसको जवाब पनि त दिनु पर्यो नि त जनतालाई। त्यसको समाधान के छ त्यो पनि देऊ न त जनतालाई। जुन दिन यो पार्टीले गर्छु भन्छ या मैले गर्छु भनेर भन्छौँ र हामीले विश्वास गर्ने समय आउँछ, त्यति बेला हामी तपाईँलाई सपोर्ट गर्छौँ नि त। तर अहिले चाहिँ यो कुरा नगरिदिने म अनुरोध गर्छु।
पार्टीको पदाधिकारीहरूले पनि अहिलेसम्म मुद्दा फत्ते नभएकोमा राजीनामा गर्नुपर्छ भन्ने एउटा वक्तव्य दिनुभएको थियो, तपाईँ के भन्न चाहनुहुन्छ?
अब यही त भाइहरूको वक्तव्य सुन्दा पनि अब मलाई लाग्छ